बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली कांग्रेस जस्तो पार्टी चलाउँछ गगन थापा?
एउटा बाख्राको खोर त चलाउन नसक्नेले कसरी कांग्रेस चलाउन सक्छ भनेर हेर्नु त तपाईँलाई कस्तो भनेर चाहिँ
चलाउँछ गगन थापाले भएर भनिरहनु भएको थियो उहाँले।
गगनजीलाई होइन सत्ता पक्षले केही भन्यो भने चाँडै रिप्लाई दिइहाल्नुहुन्छ होइन,
सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले।
जवाफ दिनु पर्दैन भनेको। अस्ति उहाँ 60 लाखबाट 90 लाख व्यापार हुँदाखेरि नाफा बढ्दैन भन्ने मान्छेले अहिले तपाईँलाई यसरी बाख्राको खोर चलाउन नसक्नेले कांग्रेस चलाउन सक्छ भनेर यसरी भन्दाखेरि तपाईँलाई चाहिँ रिप्लाई दिन मन लागेन कि आफ्नो मान्छे भनेर रिप्लाई नदिए हो र तपाईँले भनेको?
कंग्रेसका नेता मोहन बस्नेत भन्छन् गगनले बाख्रा गोठ त चलाउन सकेन, के को पार्टी चलाउँछ? एकैछिन यो कुरा सुन्नुहोस् त।
बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली कांग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले? कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। हामी अझै भन्छौँ।
बिचरा गगन थापालाई यति साह्रो भन्न नपर्ने हो। अहिले चाहिँ कांग्रेस दुई भागमा विभाजन भइसकेपछि यता गगन थापा पक्ष त चुपै बसेका छन्, शान्त बसेका छन्, तर यता शेरबहादुर देउवा पक्षका मान्छेहरू राम राम गगन थापालाई यति अपराधीको जस्तो भावनाले हेरेका छन्। सबैभन्दा यो धरतीको दुश्मन कोही हो त भन्दाखेरि त्यो गगन थापा हो। जसरी गगन थापाप्रति त्यस्तो व्यवहार गरेका छन्, ए के के कटाक्ष गर्छन्, कहिले के भनेका छन्, शेरबहादुर देउवालाई कुट्ने यही हो भनेका छन्, कहिले के भनेका छन्। जहाँसम्म बाख्रा गोठको कुरा आयो, म चाहिँ कांग्रेस पार्टीलाई कहिले पनि समर्थन गरेको छैन, तर गगन थापाले चाहिँ त्यो अनुदान लिएर खाए होलान् अथवा घोटाला गरे होलान्, भ्रष्टाचार गरे होलान् भन्ने कुरा म चाहिँ अलि खासै पत्याउँदिनँ है साथीहरू। खै अब किन हो यो मेरो अन्धविश्वास पनि हुनसक्छ, तर म चाहिँ पत्याउँदिनँ, किनकि अरू अरू कुरा भन्दा पत्याइएला, तर यो गगन थापाले त्यो बाख्राको अनुदान के के ल्याएर चाहिँ खायो होला त्यस्तो मलाई चाहिँ लाग्दैन।
मलाई कहिलेकाहीँ गगन थापाप्रति चाहिँ एउटा पोजिटिभ फिलिङ आउँछ कि सोध्छु होइन, बिचरा पोटेन्सियल भएको मान्छे हो, गर्न मात्रै नपाएको होइन, अवसर मात्रै नभएको होइन। अहिले झन्डै झन्डै दुई तिहाईको सरकारलाई त काम गर्न गाह्रो छ भने बिचरा उनले त कहिले अवसर पनि पाएका छैनन् र उनीहरूको कहिले स्थायी सरकार पनि भएन, बिचरा नसकेको हो, अब परिस्थिति नै त्यस्तो भएको भन्ने लाग्थ्यो होइन। भन्यो फेरि उनले पारा देखाउन सुरु गरिहाल्छन् कि होइन। अहिले सरकारले जुन देशको उद्योग कल कारखानाहरू फेरि बिउत्याउने भनेका छन्, त्यो कुरा जब न्युजमा आयो, जब प्रधानमन्त्रीले आफ्नो स्ट्याटस मार्फत जनाउनु भयो, त्यसपछि आए गगन थापा विरोध गर्दै उनले भने कि सरकारले उद्योगहरू चलाएर बस्ने होइन, यो चाहिँ निजी क्षेत्रलाई दिने हो, निजी क्षेत्रलाई बरु सहज बनाउने हो, उनीहरूको लागि कानुन बनाउने हो भन्नुभयो। त्यो केही हदसम्म चाहिँ ठिक हो होइन। प्रायः चाहिँ यस्तो डाटाहरू हेर्दाखेरि प्रायः देशहरूमा चाहिँ देशले चलाएको भन्दा पनि निजी क्षेत्रहरूलाई दिएको चाहिँ अलिकति बढी प्रफिटेबल देखिँदो रहेछ होइन, किनकि रोजगारी पनि बढी उत्पादन हुने अनि प्रफिट हुने होइन, सरकारलाई कर पनि आइरहेको छ होइन। अब सरकारले चलाउनै नसकेपछि सकेसम्म निजी क्षेत्रलाई पनि दिएको राम्रो होइन, यदि सक्दै नसकेको खण्डमा होइन। तर 46 सालपछि चाहिँ काङ्ग्रेसले चाहिँ निजी क्षेत्रलाई देशका उद्योग कल कारखाना हस्तान्तरण गरेका थिए। त्यो चाहिँ कौडीको भाउमा बेचेको थियो कि। अब मलाई अरू उद्योग कल कारखानाको त थाहा भएन, म चितवनको गैँडाकोटको मान्छे भएको कारणले गर्दाखेरि गैँडाकोटमा रहेको त्यो भ्रिकुटी कागज कारखाना चाहिँ गिरिजाप्रसाद कोइरालाले गोल्छा कम्पनीलाई कौडीको भाउमा बेचेको थियो लगभग 9 करोडमा, जुन चाहिँ लगभग 60 बिघामा फैलिएको जमिन थियो र त्यहाँ अलरेडी बनिसकेको त्यत्रो इन्फ्रास्ट्रक्चर, त्यत्रो इक्विपमेन्टहरू सहितको त्यत्रो सिङ्गो कारखाना जम्मा 9 करोडमा बेचेका थिए। त्यसपछि गोल्छा कम्पनीले त्यो चाहिँ ब्याङ्कमा राखेर त्यसको 2-3 गुणा नै, एक्ज्याक्ट अमाउन्ट त थाहा भएन, तर एकदमै धेरै नै उनले किनेको रकम हालेको भन्दा धेरै नै त्यहाँबाट चाहिँ ब्याङ्कबाट ऋण निकालेका थिए क्या। भनेपछि अब त उसलाई त्यो डुबे पनि नाफा भयो नि घाटा भयो नि, उनले त अब आफ्नो लगानी त उठाइसक्यो गोल्छा कम्पनीले, उसलाई के मतलब होइन, इन्डस्ट्री चलोस् कि नचलोस्। अहिले त्यो कारखाना पुरै ठप्प बन्द छ। त्यहाँ भएको कति श्रमिकहरूले पैसा अझै पनि पाएका छैनन्। मेरै आफ्नै कति चिनेका मान्छेहरू छन्, हाम्रो आफ्नो कति मान्छे छन् जो चाहिँ त्यहाँ काम गर्ने श्रमिक थिए र अहिलेसम्म उनीहरूले पैसा पाएका छैनन् होइन। तर गगन थापा विरोध गर्न आउनुहुन्छ सरकारको होइन। अनि अहिले फेरि के भन्नुहुन्छ भने डिडिसीका किसानहरूलाई जुन सरकारले पैसा दियो, भुक्तानी गर्यो भन्नुभएको छ नि, त्यहाँ पनि फेरि विरोध गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने डिडिसीले नाफा कमाएर दिएको होइन, अर्थ मन्त्रालयले बजेट छुट्याएर चाहिँ दिएको हो भन्नुभयो। अब घाटामा पुर्याइदिने तपाईँहरूले, उनीहरू आएको भर्खर 4 महिना छ, कहाँबाट नाफा भएर अनि चाहिँ नाफा निकालेर किसानलाई पैसा दिने त तपाईँको इन्टेन्सन त भनेपछि त डिडिसीबाट नाफा नभइकन त किसानलाई त पैसा नदिने भन्ने इन्टेन्सन रहेछ। अर्थ मन्त्रालयले बजेट छुट्याएको पनि तपाईँलाई आपत्ति परेछ। अब तपाईँहरू जस्तो नेता त पाल्न हुने, तपाईँहरू जस्तोलाई बोलेकै भरमा, विरोध गरेकै भरमा होइन, संसद अवरुद्ध गरेकै भरमा चाहिँ तपाईँहरूले तलब खान हुने, तपाईँहरूले भत्ता पचाउन हुने। त्यो बिचरा किसानले दिनरात श्रमिक दुःख गरेका किसानले त्यो बादशाहको मुखबाट दुध खोसेर बेचेको दुधको चाहिँ उनीहरूले पैसा नपाउने त, यस्तो पारा देखाउँछन्। अनि त्यसपछि उँधोगति लागिरहेछ। बरु पहिलाको काङ्ग्रेसलाई डिफेन्ड गर्न छोडिदिनुहोस् सभापतिज्यू, बरु अब चाहिँ नयाँ बनाउन थाल्नुहोस्, आफ्नो काङ्ग्रेसलाई रिफर्म गर्नुहोस् होइन। तपाईँसँग पोटेन्सियल छ न त होइन, वर्कआउट गर्नुहोस्, आफ्नो पार्टी बनाउनुहोस् होइन। उस्तै पारे तपाईँको सभापति पद पनि सुइकेला जस्तो छ होइन। आजभोलिको यसो अपडेटहरू हेर्दाखेरि आफ्नै पार्टी बनाउनुतिर लाग्नुहोस्, अहिले सरकारको विरोध गर्न छोडिदिनुहोस्।
कांग्रेस फुटाउने खेल रवि लामिछानेको हो। रवि लामिछानेका कारणले कांग्रेसको नेतृत्व शेरबहादुर देउवाले लिँदैछन् र कांग्रेसका अहिलेका सभापति गगन थापाहरू किनारामा पर्दैछन् भन्ने आरोप कांग्रेसकै केही नेताहरूले अहिले लगाइरहेका छन्। पछिल्लो समय सर्वोच्च अदालतले गगन थापा पक्षलाई कांग्रेसको वैधानिकता दिएको फैसला पुनरावलोकन गर्ने भन्दै दिएको आदेश पश्चात यो तरङ्ग मचिएको र रवि लामिछानेप्रति यस्तो आरोप उनीहरूले लगाएका हुन्। अब यो आरोप सत्य पनि हुन सक्छ। यो नेपालको राजनीति हो। नेपालको राजनीतिमा रवि लामिछानेले नै भनेका थिए गोरु ब्याउँछ भनेर। यो कुरा कहीँ कहीँ प्रमाणित पनि भइसकेको छ भने अब पनि नहोला भन्न सकिन्न। रवि लामिछानेहरूले अहिले कांग्रेसलाई ठ्याक्क देउवाको पक्षमा या त त्यो हातमा थम्याउन सकियो भने अब एकल रूपमा आफ्नो वर्चस्व हुन्छ, आफूले चाहिँ एकल रूपमा खान पाइन्छ भनेर सोचिरहेका छन् भनेर चाहिँ केही कांग्रेस पक्षका नेताहरूले पनि भनिरहेका छन्। अब रासोपाले यो सोचेको छ या छैन, उसले यो गरेको हो या होइन, त्यो उसले नै जानोस्। तर हाम्रो नजरबाट यदि साँच्चीकै उसले यो कार्य गरिरहेको छ भने यिनै पुराना दलहरूबाट सिकेर गरिरहेको छ। शेरबहादुर देउवाले नेकपा एमाले फुटाउनको लागि ल्याएको अध्यादेश होस्, त्यो अध्यादेशकै कारणले नेकपा एमाले र माधव नेपालको यो कता कता खटपट भएर फुटेको हो। यदि देउवाले त्यो अध्यादेश ल्याइदिएका थिएनन् भने त्यो फुट्दैन थियो र यतापट्टि फेरि केपी ओली र प्रचण्ड फुट्ने क्रममा पनि झन्डै दुई तिहाईको सरकार त्यही कारणले ढल्दै गर्दा यताबाट कांग्रेसको भूमिका पनि अहम थियो। अब यस्तै प्रकारका कार्यहरू उनीहरूले वर्षौंदेखि चलाउँदै आइरहेको र अहिले पनि रासोपाले त्यही कार्य चलाएको हो भने अचम्म नमाने हुन्छ। यो नेपालको राजनीति हो। राजनीति एकदमै निर्मम हुन्छ। यहाँ जसले दिमाग लगाउन सक्छ त्यही टिकेर खान सक्छ। शेरबहादुर देउवालाई हेरे हुन्छ। 2052 सालमा प्रधानमन्त्री भएका व्यक्ति अझै पनि प्रधानमन्त्रीको लाइनमै छन्। कसै गरी कांग्रेसको नेतृत्व हत्याएर अर्को पटक चुनाव जितेर भयो भने प्रधानमन्त्री बनिहाल्नुपर्छ भन्ने चाहिँ देउवाको अझै पनि आश भने मरेको छैन। अब यी सब कुरा छोडौँ, कांग्रेसले एउटा काम चाहिँ गर्नै पर्छ। सर्वप्रथम आफ्नो घरको या त आफ्नो थैलीको मुख पक्का भयो भने अरू कसैले पनि त्यहाँ गिद्धे नजर लगाउन सक्दैन, सरसामान चोरी गराउन सक्दैन। जसरी घरबाट सरसामान चोरी हुन्छ त्यसै गरी पार्टीबाट नेताहरू चोरी हुने हुन्, उनीहरूलाई भट्काइने हो, उछिट्याएर फाल्ने हो। त्यस्तै प्रकारको कार्य राजनीतिमा हुँदै आइरहेको छ। त्यसैले कांग्रेसले आफ्ना नेताहरूलाई बेलैमा सजग बनाउनु पर्छ र राम्रो तरिकाले उनीहरूलाई बलियोको साथ एक घर एक कट्ठा भनेर चाहिँ भाइ भाइ मिलेर बस्ने हो भने यहाँ कसैले पनि फुटाउन सक्दैन। कांग्रेसले चाहिँ यो बेलैमा गरोस्। यहाँ नेपालमा एउटा दलले मात्रै राजनीति गर्न थाल्ने हो, एउटा दलको मात्रै वर्चस्व भयो भने फेरि नेपाली जनतालाई नै घाटा लाग्छ। त्यसैले सबैभन्दा बलियो कांग्रेस बन्नुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ, आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ।
निजामती कर्मचारीमा राजीनामाको लहर, प्रधानमन्त्री कार्यालय र सञ्चार मन्त्री कार्यालयका सचिवले पनि दिए राजीनामा। यी जान्यौ पैसो घिच्न पाउँदैनन्, काम गर्न सक्दैनन् अनि राजीनामा दिएर जान्छन्, बुझ्या हो नि भई। राजीनामाको लहर, सो what? राजीनामाको किन नेपालमा अरू पढाएको छैनन् र? एउटैले मात्रै जहिले घिच्नुपर्छ भन्नु छैन, पाली सबैको आउँछ। ऊ हिजो चोर नेताहरूले घिता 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 गरेर 46 सालदेखि आजसम्म आएर त्यसपछि सुशीला कार्की फुत्ता आइन्, त्यसपछि अहिले बालेन सरकार आउनुभएको छ। अब 5 वर्ष पछाडि को आउने हो? यही राम्रो गर्यो भने यही आउँछ, पाली सबैको आउँछ। अच्छा ए अहिले यहाँनिर म काम गर्दैछु, भोलि मैले छोडेर गएँ अर्को आउँछन्, यो समाचार लेख्ने को हो? त्यो चिप्लो भने अर्को आउँछ। राजा मर्दा गादी कहिले खाली हुन्छ र? पाली सबैको आउनु परेन। जसले खटनमा काम गर्न सक्दैन, जसले पैसा घिच्दैन त्यो राजीनामा दिएर जान्छ। धेरै छन् नेपालमा पढेका मान्छेहरू, अनि यो मान्छेको यिनीहरू राजीनामा दिएर गएपछि किन त्यो ठाउँ खाली हुन्छ र? सरकारले केमा बाधा पुग्छ र? तेरीमा बेइज्जतीहरू यसो उसो गरेर सरकारको बदनाम गर्न खोज्छौ। यी तिमीहरू मुला समाचार लेख्ने फोरीहरू, तिमीहरू 12 भाइ 13 भाइ 12 भाइ, अनि मुख पारेर त्यतिखेर बोल्छ नि। एउटी समा थापा उसको ट्यास्स पारेको सुकेका खुट्टा थियो, मुजुरका खुट्टा जस्ता त्यो सुकेका।
तिमीहरू 12 भाइ छोडेर 13 भाइ हाम्रो सरकारको हात धोएर पछाडि लाग, केही खुत्तिनेवाला छैन। अचम्म रहेछ, छक्क पर्नु। हिजोकाले चोदौ चोदौ गर्थे, सबै चाट्थे, सबैतिर चाट्नु पर्थ्यो, यता चाट्नु पर्थ्यो, उता चाट्नु पर्थ्यो। हाम्रो हुँदैन, काम गर्छस् गर, सक्दैनस् जा। अचम्म रहेछ, कति नै ठाउँै कुर्सी नै खाली हुने जस्तो तेरीमा बेइज्जती हो। अब यिनीहरूको एब्सेन्टमा को आउँछ तिनीहरूको पनि नाम लेखाए, तिमीहरू 12 भाइ 13 भाइ चुत्याहरू हो। अर्की समा थाहा पाउँछ, मुख पारेको उहाँ के लेख्दै बसिरहेछ। अचम्म रहेछ, काम केही छैन, सबैको बन्द भइरहेछ, घिच्ने कहीँबाट पैसा आउँदैन। अनि नभटभटाएर तिमीहरूले सरकारको खेदो नगरेर के गरेर खेदिरह, जनताले हेर्ने हो सरकारले कस्तो गर्दैछ काम चाहिँ भनेर, बुझ्या हो नि। उफ, यता कठैभरि यता हेटौँडा कपडा उद्योग खोलिने भएको, यता जुट मिल धागो मर्न आँटिरहेछन् चोराहरू थुक्क। अनि यिनीहरूले चिताउँदो रहेछन् नेपालको भलो, यिनीहरूले चिताउँदो रहेछन् र नेपालको भलो चाहिँ अनि बेइज्जतीहरू।
इलामको चिया बगान सुकाएर हेटौँडा घरेलु कारखाना खुलाउन लाज लागेन र भन्छस्। तँलाई खुकुरी उद्याएर हाम्रो छातीमा खुकुरी राख्न तँलाई लाज लागेन र लबस्तरी लाज लागेन र लाज लागेन र एउटा विरोध गर्ने एउटा कुरो हुन्छ। कुनै दिन एउटा तैँले विरोध गर्न छोडेकी छेस्? काहीँ नबाकी चण्डाल नेता चाहिने कुरामा विरोध गर्न, नचाहिने कुरामा किन विरोध गर्छेस्? इलामको चिया गएन भनेर कि तेरो घरमा ल्याएर टडकमा खनाइदियो चियापत्ती? तेरो घरमा चियापत्ती खनाइ ल्याएर खनाइदिएको भए भन्, कति टडक चियापत्ती छ तेरो घरमा, हामी किनिदिन्छौँ।
संसदमा सामाजिक सञ्जालमा चाहिँ आफूलाई गरेको दुर्व्यवहारप्रति अनि हैन सरकारले कारबाही गर्नुपर्छ यताउता भनिरहेको सुन्नुभयो। त्यस पछाडि चाहिँ हैन रक्सी खाएको आरोप जुन सामाजिक सञ्जालमा उहाँलाई लगाएपछि चाहिँ यदि मैले मेरो शरीरमा एक थोपा पनि रक्सी परेको चाल तपाईँहरूले परीक्षण गर्दाखेरि भेट्नुभयो भने चाहिँ म सांसद पद त्याग्नु तयार छु, छानबिन गर्नुपर्छ होइन, म त्यस्तो खालको मान्छे होइन भन्नु खालको कुरा गरिरहेको रहेछ। तर त्यो भन्दै गर्दा तपाईँले मध्यराति रक्सी नै खानु भएको थिएन अरे, ल नर्मलै हुनुहुन्थ्यो, तर तपाईँले सामाजिक सञ्जालमा आएर जुन कुराहरू प्रधानमन्त्री अनि गृहमन्त्रीको बारेमा बोल्नुभयो नि, गजेडी, ट्यापे अनि टिओबीको उयो सीमाद्वारा जलाउने, जेल छोडेर यता भाग्ने भन्ने कुरा तपाईँसँग त्यो सबै कुरोहरूको प्रमाण छ? तपाईँले चाहिँ जे बोल्दा पनि हुने, तपाईँ जतिको सांसद जतिको मान्छेले चाहिँ जे बोल्दा पनि हुने अनि जनताहरूले बोल्यो भने चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने। अनि संसदमा गएर चाहिँ तपाईँ संसद भनेको तपाईँलाई रक्सी खाएको छ कि छैन भनेर चेक गर्ने, परीक्षण गर्ने ठाउँ हो। आफूले सामाजिक सञ्जालमा के बोले र मलाई त्यस पछाडि किन मलाई गाली आयो भनेर चाहिँ पहिले आफूले चाहिँ अनुसन्धान गर्ने होला नि त, त्यसको चाहिँ हेर्ने होला क्या, होइन र? आफूले चाहिँ जे बोल्दा पनि हुने होइन, ए संसदमा उभिएर गजेडी, ट्यापे, यो त्यो सीमाद्वारा जलाउने प्रुफ देखाउनु पऱ्यो नि तपाईँलाई। अनि जनताहरूले चाहिँ त्यसो भन्दाखेरि ए रक्सी खाएको भन्दाखेरि प्रुफ दिनु पर्यो, होइन भने चाहिँ कारवाही हुनु पर्यो जनताहरूलाई चाहिँ। अरे तपाईँले पनि त बालेन शाहले गाँजा खाँदै गरेको कहाँ देखेको छ? अर्काले भनेको कुरा सुनेर आफू चाहिँ जे पायो त्यही बोल्ने। अनि तपाईँलाई त्यसो राति मध्यराति चाहिँ अब होइन एउटा मान्य जस्तो मान्छे चाहिँ जापानमा गएर चाहिँ अनि मनपरी बोल्दाखेरि जनताहरूसँग प्रश्न गर्ने अधिकार जति छ, गाँजा खाएर बोल्यो होला, रक्सी खाएर बोल्यो होला, के जनताहरूले भन्छ नि। मध्यराति आएर चाहिँ बौला जस्तो चाहिँ अब पुरै अब कुराहरू निकाल्न थालेपछि जनताहरूले त भन्छ लाइभमा कसले आउनु लाग्यो त। अनि आफूले चाहिँ गरेको चाहिँ प्रुफ चाहिँदैन होइन, बोलेको चाहिँ केही पनि होइन, अनि अरूलाई चाहिँ कारवाही हुनुपर्छ अरे। सामाजिक सञ्जालमा मलाई मेरो परिवारलाई बसिन नसक्नु बनायो होइन, मेरो श्रीमतीलाई गाली गर्यो, आफन्तलाई गाली गर्यो, ससुरालीलाई गाली गर्यो, आमालाई गाली गर्यो, हो आफूले गाली गरेको चाहिँ अर्काको श्रीमानलाई ट्यापे भन्ने, अर्काको छोरालाई गजेडी भन्ने, अर्काको छोरालाई चाहिँ टिओबीको लिडर भन्ने, सीमाद्वारा जनाउने भन्दा तपाईँलाई चाहिँ लाज लागेन? तपाईँलाई चाहिँ अलिकति पनि सरम भएन? तपाईँको इज्जत खै? इमान्दारिता इज्जत भन्ने कुरा छैन। अनि आफूले गरेको चाहिँ सही, अर्काले गरेको चाहिँ गलत, अनि जनतालाई चाहिँ कारवाही गर्नुपर्छ। राउटेको कुरा सुन्दा पनि नि।
बालेन शाहलाई गजेडी, खरानी ग्याङ, ट्यापे यस्ताले के देश बनाउँछ र यस्ताले राजीनामा दिनुपर्छ, यस्ताले देश बनाउन सक्दैन भन्थे। गजेडीकै तालमा भए पनि देश बनाउने।
छन् है गाँठे। उहाँ विराटनगरको त जुट मिल छ नि, कति भयो नि बन्द भएको, अब फेरि पूर्ण सञ्चालनमा ल्याउनलाई गठन गर्दैछन् अरे। अब कार्यान्वयन भएपछि जुट मिल सञ्चालनमा आउँछ। अनि विराटनगरवासीहरूले कति आनन्दको जीवन पाएनन् त, बेरोजगारी भएर घरमा बसिरहेथे डुकुलठ्याङ भएर, अब घरै छेउमा कारखाना नि सुचारू भएपछि त विराटनगरवासीको ओहो खुट्टो भुइँमा छैन। देख्यौ, घन्टीलाई भोट हाल्दैनौ भन्थ्यौ नि, मैले फोर्स गरेर घन्टीलाई भोट हाल्ने भएर ऊ कल कारखानाहरू बन्द भएका होइन, ती सबै अब पूर्ण सञ्चालनमा ल्याउने भए। होइन, गजेडीकै तालमा भए पनि बालेन सरकारले देश हाँक्ने भयो हौ, देश हाँक्ने भयो। देश बनाउन त गाँजा खानु पर्दो रहेछ साथीहरू। यी पहिलाका दलहरूले क्या सुपारी शुद्ध खान्नौ भन्थे, देश खाएर सके, गजडीले देश हाँकिसके। राधे।
ग्यासको बारेमा भन्नुभएको छ, यहाँ सदनमा बस्नुभन्दा ग्यासको लाइनमा गएर बसेर जनताहरूको पीडालाई महसुस गरौँ, बरु त्यो उपलब्धिमूलक हुन्छ भनेर भन्नुभएको छ। जसले जनताको पीडा, जनताको समस्या नै बुझेको छैन, उसले कसरी जनताको लागि काम गर्न सक्छ त? हो, त्यही भएर उहाँले लाइनमा गएर बसौँ र त्यो पीडा महसुस गरौँ भनेर भन्नुभएको छ। यो पनि एकदमै राम्रो कुरा हो। अनि नेपाली युवाहरूले पाउन नसकेको अवसरहरूको बारेमा पनि उहाँले कुरा गर्नुभएको छ। दिनदिनै त्यो एयरपोर्टमा विदेश जानेको लाइन बढिरहेको कुराहरूको विषयमा पनि सरकारको ध्यान केन्द्रित गर्नुभएको। अनि सुकुम्बासीहरूको विषयमा त उहाँले कडा रूपमा भन्नुभएको छ, सुकुम्बासीहरूलाई सयौं वर्षदेखि मान्छेहरूले आफ्नो जग्गाको स्वामित्व पाइराखेका छैनन्, कसले रोकिरहेछ दुई तिहाईको सरकारलाई? अहिले बाँड्नुहोस्, हामी साथमा छौँ भनेर उहाँले सरकारलाई आह्वान पनि गर्नुभएको छ, आफ्नो भनाइराख्नु भएको छ। अब सरकारले दिने नदिने त बहुमतको सरकार छ, उनीहरूको हातमा छ होइन, तर उहाँले आफूले गर्नुपर्ने कर्तव्य चाहिँ सबै पुरा गर्नुभएको छ। अनि यो विषयहरूलाई नराम्रो कसरी भन्न सकिन्छ? यो सबै जनताको विषय हो, उहाँको आफ्नो स्वार्थ यसमा केही पनि छैन। तपाईँ हाम्रो लागि बोल्नु भएको छ, त्यही भएर जनताहरूले चाहिँ बुझिदिनुहोस्। सपोर्ट, आफ्नो आवाज बोलिदिने व्यक्तिको सधैँ सम्मान गर्नुहोस्।
हजुरको लागि समय छुट्याइएको हो, बस्नुहोस्। होइन, समय छुट्याइसकेपछि उठेर बोल्नुहोस् हो कि बस्नुहोस् हो, कुरो नबुझेको मैले। मेरो दिमाग अलिकति कमजोर छ के गर्नु गाह्रो छ। अब राजनीति खासै बुझिँदैन है। अब हाम्रो माननीय रुबी ठाकुरज्यूले चाहिँ माननीयज्यू बस्नुहोस्, हजुरको लागि समय छुट्याइएको हो, बस्नुहोस्। हाम्रो माननीय हर्क साम्पाङज्यूले नै दाइजोमा दिनुभएको पद होइन र यो हाम्रो रुबी ठाकुरज्यूलाई। अनि दाइजोमा पाएको पद पचाउन पनि कति गाह्रो भएको हो त। तपाईँलाई चाहिँ माननीयज्यू बस्नुहोस् भन्नुभन्दा पनि माननीयज्यू हजुरले चाहिँ पहिले शुद्ध बोल्न सिक्नुहोस् है। अनि समय दिएको मान्छेले उठेर बहस गर्ने हो, बसेर होइन। त्यति पनि हजुरको नलेज छैन। हेर्नु म त के हेर्नु, नहाँसौँ भन्छु हाँस उठेर आउँछ। अब हाँसौँ भने के हाँसौँ के हाँसौँ है। म त गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ। ल है ल, माननीयज्यूहरू बस्नुहोस् है, टाइम छुटिएको हो तर बस्नुहोस्। फेरि एकछिनमा 1 मिनट टाइम थपिएको छ भन्नुहुन्छ उहाँले। अनि 1 मिनटमा चाहिँ आफ्नो बहस सुरु गर्नुहोस् है।
मेरो मनमा लागेको कुरा गर्छु है, जसले जति नै भनौँ न होइन, हामी जतिसुकै मोडर्न हौँ, जतिसुकै शिक्षित हौँ, जतिसुकै ठाउँमा पुगौँ, तर जहिले पनि हामी हाम्रो मौलिक नै खोजिराखेको हुन्छौँ है। मौलिक खाना, मौलिक भाषा, मौलिक भेष होइन त। हाम्रो हिजो जिजुबाजेले गरेकोहरू, हजुरबा हजुरआमाले गरेकोहरू हामीलाई मनपर्छ। हामीसँग जतिसुकै 84 व्यञ्जन होस्, तर काहीँ न काहीँ यो मनको कतै कुनामा हामीलाई गुन्द्रुक मनपर्छ होइन, सिन्की मनपर्छ, हुन्छ नि, ढेँडो मनपर्छ हामीलाई। हामीलाई हुनसक्छ कहिलेकाहीँ भुइँमा बसेर खान मन लाग्छ, रियलमै हो, मलाई भुइँमा बसेर खान मन लाग्छ है। हिजो हाम्रो हजुरबा हजुरआमाले ठुलो ठुलो झर्के थालमा खाना खानुहुन्थ्यो, त्यसरी खान मन लाग्छ। हिजो हजुरबा हजुरआमाहरूले देउतालाई चढाएर खाना खानुहुन्थ्यो, त्यसरी खान मन लाग्छ। हामी त्यही खालका संस्कृति, धर्म, संस्कारबाट आएका हौँ कि हामीलाई कलाकार मनपर्छ। म कलाकारको कुरा गर्छु है, जति नै हलिउड बलिउडका जति नै नाच्न जान्ने हुन्, जति नै एक्टिङमा पारखी हुन्, तर नेपालका कलाकार पनि हामीलाई मनपर्छ। तर कलाकार भए भन्दैमा हुँदैन नि त, कलाकारले कलाकारका ठाउँमा बस्नुपर्छ नि त। हिजोभन्दा आज आएर नेपाली गीत सङ्गीतमा धेरै परिवर्तन आइरहेछ, यति राम्रा राम्रा गीतका शब्दहरू लाएर नेपाली गीतहरू बनाउन थालेको छ। त्यो डान्सको स्टेपहरू हेरौँ, लुगाहरू हेरौँ, कस्टम यति राम्रो राम्रो, मेलिना राईको स्वरमा होस् अथवा एलिना चौहानको स्वरमा होस्, यता हाम्रो रचना रिमालको स्वरमा होस् अथवा अन्जु पन्तको, यति मिठा मिठा स्वरहरू छन्। हामीले यति राम्रा राम्रा गीत भेटेका छौँ, साँच्चै होला 50 चोटि सुन्दा पनि नअगाउने गीतहरू भेटेका छौँ कि हामीले। सुर्के थैलीदेखि लिएर रुकुम कोटैमादेखि लिएर यो झ्याप्पै आइन म गर्ने, साँच्चै मिठा गीत छन् के, जति सुन्दा पनि नअगाउने। हाम्रो मौलिकलाई घेरेको, हामी सबै बच्चादेखि लिएर बुढाबुढीसम्मलाई मनपर्ने त्यो गीतको डान्स, त्यो गीतको लुगा, त्यो गीतका शब्दहरू यति मिठा, यति भरिपूर्ण छन्। हामीलाई हाम्रै संस्कार, संस्कृति, भाषा, सङ्गीत मनपर्छ कि हामीलाई मनपर्छ। अहिले त्यसै पनि हेर्नु, यति धेरै बेमा होस् जहीँ होस् नेपाली गीतहरू साह्रै धेरै, पहिलाका हिसाबमा अहिले साह्रै धेरै गीतहरू बज्छन्। प्रियङ्का कार्कीले पनि यति राम्रा राम्रा गीतहरूमा नाचेको छ, सबै छ। राम्रो गीतमा नाच्दा, राम्रो फिल्म बनाउँदा, राम्रो कथावस्तु ल्याउँदा हामी दर्शकहरू पनि एप्रिसिएट गर्छौँ, हामी पनि हेर्न जान्छौँ, मनपर्छ है। अहिले भर्खर यो कुन आइरहेछ नि नेपाली मुभी, मलाई सरी मलाई नाम भन्न आएन, त्यसले 10 करोड 10 20 करोड कति पो देख्दै थिएँ म त, अहिलेसम्मकै नेपालको नम्बर 1 मुभी भनेको देख्दै थिएँ। मेरो मम्मीले पनि हेर्नुभएको छ, धेरै राम्रो फिल्म छ भन्दै हुन्थ्यो। हामी राम्रो चिजलाई जहिले पनि एप्रिसिएट गर्छौँ कि कोही एउटा मोडल हुन् अथवा कोही गायककार हुन्, तल डाउन भुइँबाट सुरु भएका छन् र मिठो छ, राम्रो छ, उसमा सादगी छ भने हामीलाई माथि पुर्याउन मन लाग्छ के, रेस्पेक्ट गर्न मन लाग्छ, हामी गीत सुन्न मन पराउँछौँ। तर यो भन्दै गर्दाखेरि अहिलेको नेपालका कलाकारहरूको के हो पारा, पारा के हो? गीतका शब्द हेर्नु बुझिँदैन पहिला त्यो गीतले भन्न खोजेको के हो, शब्द गीतले एक थोक भनिराखेको हुन्छ, डान्सको स्टेप अर्को थोक हुन्छ। लुगा हेर्नु होला, लुगा कस्तो कस्तो लाएर गाउन नाच्न थालिरहेछन् अहिले, अलिकति अप्ठ्यारो लाग्दैन? छोरी मान्छे भएर छोरी मान्छेको इज्जत गर्ने, छोरी मान्छेको इज्जत राख्ने हो कि कलाकारको पनि त भूमिका हुन्छ नि हो। पैसा लिएर डान्स गरे पनि कलाकार होइन र कलाकारै भनेर चिनिन्छ नि कि के हो? कलाकार हुन् कि कबाडी कार हुन् कि सकिएका कार हुन् कि बिग्रेका कार हुन् कि फ्याक्ट्रीमा लगेर थुपारिदिनु पर्ने हो कि के गर्नुपर्ने हो कि गमरे गुरु पारेर त्यो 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 हुन्छ नि त्यो गाडी सब पेल्ने मेसिनमा लगेर हालेर पेलिदिनु पर्ने हो? इज्जत गर न, आफ्नो पनि इज्जत राख्ने हो के। डाइरेक्टरले दियो स्टेप भन्दैमा जस्तो पनि गर्ने होइन नि, आफूलाई पनि थाहा हुनुपर्छ कि एउटा डिग्निटी पनि हुन्छ कि कलाकारको पनि त एउटा इज्जत हुन्छ नि, एउटा रेस्पेक्ट हुन्छ नि। कलाकारले आफूले आफूले कलाकारको ठाउँमा राख्दा पो हामीलाई पनि कलाकारको रेस्पेक्ट गर्न मन लाग्छ त। गीतका शब्द छन् उस्तै, नाचको स्टेप छ उस्तै, गीत नाचले एउटा थोक भनिराखेको हुन्छ, स्टेपले अर्कै थोक देखाइदिइराखेको हुन्छ। हो चाहिँ के खाएर त नाच्दैन होला, सुई त हानेको हुँदैन होला। एउटा नेपालको रिप्रेजेन्ट गर्ने होइन र कलाकार भनेको। कसले के बोलेको छ, कसले के बोलेको छ, भुकेका छन् भुकेका छन्, ननस्टप पैसाको लागि गुमा मुख गाड्नलाई भ्याएका छन् होइन। यसरी नेपाली सङ्गीत, गीत सङ्गीत कला क्षेत्र जोगिन्छ? यसरी कसरी जोगिन्छ? अनि किन हेर्नु हामी नेपाली गीत किन सुन्नु, किन गर्नु त? नेपाली कलाकारले नेपाली गीत सङ्गीत शब्दलाई बदनाम गराउने काम गर्छन् भने हामीले किन हेर्नु हौ यिनीहरूलाई? हामीले किन हेर्नु? अलिकति लाज लाग्दैन? बालका छैनौ नि, 14 पुगेर 15 वर्षकाले म्युजिक भिडियो खेलेको छैन नि त। ल खेलेका छन् त, तिमीहरू त म्याच्योर छौ नि, एउटा मात्रै गीत खेलेको होइन नि, दुईवटा मात्रै होइन नि, हजारौँ गीत छन् तिमीहरूका। डान्सको स्टेप के गर्नु थाहा छैन। अनि तिमीहरू डाइरेक्टर कस्तो मलाई तिमीहरूको बक्सिङ नै दिएर तिमीहरूका दाँत झार्नु नपर्छ, बुझ्यौ? तिमीहरूका छोरीहरूलाई सिकाऊ यो खालका डान्स स्टेप, तिमीहरूका छोरीहरूलाई सिकाऊ, तिमीहरूका दिदीबहिनीहरूलाई सिकाऊ। तेरीमा बेइज्जतीहरू हो। अलिक पछिदेखि त नाङ्गै नाच्छन् होला के यिनीहरूले, लाज लाग्दैन? अब हुँदा हुँदा सर सर यताभित्र हालेर सर सर के हो यो, के गरेको यो? गीतका शब्दहरू हेरौँ न, यो तिजका गीतमा छाडा पनि हेरौँ त, तिमीहरू कलाकारका नाममा धब्बाहरू हो, तिमीहरू हो, तिमीहरू बेइज्जतीहरूकै देशको संस्कृति मास्ने भनेको चाहिँ लाज लाग्दैन? कस्तो होला? म डेफिनेटली तपाईँलाई थाहा छ म पार्टीका कुरा गर्छु, तर देशको इज्जत चाहिँ हाम्रो हो कि हामीले पनि जोगाउनुपर्छ कि यस्ता जुन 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 एउटा क्षेत्रलाई इङ्कित गरेर गीत बनाउँछन्, एउटा पेसालाई इङ्कित गरेर गीत बनाउँछन्, शब्द त्यही खालका छाडा हुन्छन्, स्टेप त्यही खालका छाडा हुन्छन्, यी सबैले बोयकट गर्नुपर्छ कि यिनीहरू सबैले बोयकट गर्नुपर्छ। अनि हामीले गीत नसुनेर हामीले गीत नहेरेपछि हेरौँ न यिनीहरू आफ्नो कसरी जोरदार छन्। इज्जत चाहिन्छ नि, इज्जत पाउने खालको नाच, इज्जत पाउने खालको लुगा लगाऊ, इज्जत पाउने खालको स्टेप गर के हामी मनदेखि खोलेर समर्थन गर्छौँ। तेरीमा बेइज्जतीहरू हो। कलाकार भएर कलाकारकै ठाउँमा बस्छ के त्यो कुन कुन खालका फिल्ममा खेल्नेका जस्ता खालका स्टेपहरू ल्याएर, चर्ती कलाहरू ल्याएर, त्यो खालको ल्याएर ननाच के तिमीहरू, बुझ्या हो नि, बेइज्जती हो।
बालेन शाहको विरोध गर्नेहरूको अनुहार हेर्छु कि कुर्सी र पावर नपाएर छटपटिएको, पानी बिनाको माछा छटपटेको जस्तो देख्छु क्या। प्राय प्रतिपक्षको होस् चाहे सत्ता पक्षको होस् है, सबैजना छटपटिरहेछन् क्या। एउटा पावर नपाएर, एउटा कुर्सी नपाएर बालेन शाहको विरोध गरिरहेका छन् क्या। मलाई अचम्म लाग्छ। 4 महिनामा नेपाल सिङ्गापुर हुनुपर्थ्यो हो।
सपोर्ट गर्ने ठाउँमा सपोर्ट गरेको पनि हो, तर गुनासो चाहिँ भने सुनिएन भने गुनासोलाई आक्रोशमा बदल्न कति पनि समय लाग्दैन सरकार। ग्यास जस्तो कुरा जुन कि आधारभूत आवश्यकता हो अहिलेको समयमा होइन, इन्डक्सनहरू भनेको त्यो वैकल्पिक हो र सबैजनाले वैकल्पिक उपाय भन्ने बित्तिकै तत्कालीन चाहिँ भने अप्नाइहाल्न नसक्लान्। अब हजुरहरू भन्नुहुन्छ होइन, हामीले पब्लिक पुलिस सरी सिभिल पुलिस चाहिँ भने हामीले जतासुकै हालेका छौँ, उहाँहरूले चाहिँ भने घोटाला गर्न पाउनुहुन्न, ह्यान त्यान हामीले दिइरहेका छौँ भनेर नेपाल आयल निगमले पनि चाहिँ भने अफिसियल स्टेटमेन्ट दिइसक्यो कि ग्यासको सर्टेज छैन भनेर। तर काठमाडौँ जस्तो ठाउँमा मैले नै कुरेको आज 2 हप्ता भयो, 2 हप्तादेखि ग्यास धिपधिप भएर बिहान पकाए बेलुका नपकाउने, बेलुका पकाए बिहान नपकाउने गरेर ग्यास बचाइरहेको छ। 2 हप्तासम्म सप्लायरले फोन उठाउँदैन, अनि फोन उठाइ नै हाल्यो भने नि 30-35 वटा कोटा मात्र थियो सक्यो भनेर भन्दैन कि। अनि त्यो 30-35मा त सबैको आवश्यकता बराबर हुन्छ होला नि त, होइन र?
सम्पूर्णमा नमस्कार, म स्मृति राई। आजकल मैले बोल्नै पर्ने हुन्छ क्या, मन नपरेर भयो होइन, कसैलाई मन नपरेर भयो त स्किप गरे भइहाल्यो क्या, कसलाई मन पर्दैन है। विषय कोर्राएको के, यदि म कानुन बनाउने ठाउँमा थिएँ भने र कानुन मन्त्री थिएँ भने, विशेष गरेर त जेनजी आन्दोलनपछि बनेको सरकार थिए भने नि मैले सिधै फाँसीको सजाय दिने नियम बनाउँथेँ, चाहे त्यो इन्दिरा राणा मगर किन नहोस् होइन। भ्रष्टाचारी र बलात्कारीहरूलाई जोगाइन्छ भने, जोगाउने काम गरिन्छ भने सबैभन्दा ठुलो अपराधी र दोषी भनेको भ्रष्टाचारीलाई जोगाउने र साथ दिनेहरू हुन् है। यो भ्रष्टाचारीको कारणले गर्दाखेरि, यो बलात्कारीको कारणले गर्दाखेरि यहाँ धेरैजना आमाहरूको कोख रित्तिएको छ, धेरै नारीहरूको सिँदुर पुसिएको छ, आज धेरैको घरहरू रित्तिएको छ, बुढेसकालको सहारा खोसिएको छ, धेरैको सपनाहरू आज तुइएको छ क्या। यो भ्रष्टाचारी, यो शोषकहरूको कारणले गर्दाखेरि, यो बलात्कारीहरूको कारणले गर्दाखेरि क्या। अनि यिनीहरूलाई मैले सिधै फाँसी दिन्थेँ क्या। कहिलेसम्म देशको नागरिक बलिको बाख्रो हुने, कहिलेसम्म देशको नागरिकहरूले बलिदान दिनुपर्ने, योगदान दिनुपर्ने, कहिलेसम्म रगत बगाउनु पर्ने हो यो भ्रष्टाचारीको कारणले गर्दाखेरि? जहिले पनि भूमिविहीन र पुँजीविहीन व्यक्ति नागरिकहरू किन मर्नुपर्ने के है? यिनीहरूलाई त 440 भोल्टको झट्का दिनुपर्छ करेन्टको क्या। कोर्रा त सेकेन्डरी कुरा हो क्या। कोर्राले के पीडा दिन्छ, के पीडा छ, ती आमाहरूको पीडा बुझ्नु भएको छ तपाईँहरूले? सस्तो सामाजिक सञ्जालको लोकप्रिय कमाएकाहरूले आफ्नो बच्चा नाबालिका छोरीहरू बलात्कारपछि हत्या भएको छ है। आज हजारौँ युवा युवतीहरू अर्काको देशमा खाडी मुलुकमा गएर काम गर्नु परेको छ, बेचिनु परेको छ होइन, हजारौँले अकालमा ज्यान गुमाउनु परेको छ। आज लुटतन्त्र मच्चिराख्दाखेरि होइन, शोषकीय व्यवस्था लागू भइराख्दाखेरि हजारौँ नेपाली नागरिक रोडमा आइराख्नु परेको छ दिनदिनै पीडाले होइन, पीडा सहेर बाँचिराख्नु परेको छ मरे तुल्य भएर। अनि यिनीहरूलाई साथ दिने। र अर्को कुरा चाहिँ हाम्रो माननीय इन्दिरा राणाज्यूलाई सबैभन्दा आरोजक लाग्यो रे यो शब्द है, आरोजक लाग्यो रे शब्द होइन, सबैभन्दा आपत्तिको विषय भएछ क्या। अनि हजुरको पार्टीको सांसद हरि ढकालज्यूले दिनुभएको अभिव्यक्ति त्यो आपत्तिको विषय थिएन? यो शब्द चाहिँ के नेपाली नागरिकको लागि यो चाहिँ जायज छ, मान्य हुनेवाला छ? जबकि इतिहास बोकेको सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भनिराख्दाखेरि तपाईँलाई अलिकति पनि यहाँ आपत्ति भएन? तपाईँको पार्टीको सांसद हरि ढकालज्यूले, उहाँको बाउले, उहाँको बराजुले, उहाँको बाजेले देश र जनताको लागि के योगदान दिनुभएको छ र उहाँले यति बोल्ने दुस्साहस राख्नुभयो, यो सम्मानको सोच राख्न सक्नुभयो क्या? यो मध्य 12 बजी राति स्ट्याटस ठोकेर, स्ट्याटस दिएर सामाजिक सञ्जालको होलसेलको सस्तो लोकप्रिय कमाएर आर्जेको मुलुक होइन क्या। हजारौँ नेपाली नागरिकहरूले रगत, पसिना, खुन, आँसु होइन दिएर, सङ्घर्ष गरेर, तपस्या गरेर होइन, हजारौँ सङ्घर्षहरू पार गरेर बलिदान दिएर आर्जेको मुलुक हो के। हेक्का रहोस् तपाईँहरू जस्तो सस्ताको होलसेलको मन्त्रीहरूलाई, संसदहरूलाई हेक्का होस्, मेरो चेतावनी हो तपाईँहरूलाई है। अर्को कुरा चाहिँ तपाईँको मन्त्री, विकास तथा पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले दिनुभएको अभिव्यक्ति के जायज थियो, मान्य हुनेवाला छ? मजदुरहरूको जबकि ठेकेदारहरूको हातखुट्टा भाँच्नुपर्छ भनेर अभिव्यक्ति दिइराख्दाखेरि यो चाहिँ आरोजक थिएन, यहाँ आपत्तिको विषय थिएन? आफ्नोले गरे चमत्कार, अरूले गरे बलात्कार, यो भाष्य, यस्तो प्रवृत्ति अन्त्य गर्नुहोस्। तपाईँहरूलाई स्मृति राईको चेतावनी छ है। कटाक्ष हान्ने यो फोहोरी फोहोरी प्रवृत्ति हटाउनुहोस्। व्यक्ति मात्रै परिवर्तन गर्नुको लागि भनेर 76 जनाले शहीद हुनु परे भएको थिएन कदापि पनि है। सत्ता पार्टी व्यक्ति मात्र परिवर्तन भनेर पक्कै पनि 76 जनाले ज्यान दिनुभएको थिएन, बलिदान दिनुभएको थिएन। नीति नियम निष्कर्ष नियन्त्रणपट्टि लाग्नुहोस्, जनता साथमा छ तपाईँहरूको। तर कटाक्ष हान्ने, पार्टीको नेताको गुणगान गाउने, टेबल ठोक्ने मात्र काम नगर्नुहोस्। तपाईँलाई सभ्य चाहियो अरे, खोइ त ल ठिक छ, कोर्रा नहानौँला होइन। तपाईँले कानुनको कुरा गर्नुभयो, तपाईँले सभ्यको कुरा गर्नुभयो, हामी कोर्रा हान्दैनौँ, हामी इन्दिरा राणा मगरलाई कोर्रा हान्ने भनेको छौँ र? तपाईँले एनजिओ चलाउनु भयो, आइएनजिओ चलाउनु भयो होइन, फन्डहरू कलेक्ट गर्नुभयो, त्यो युटिलाइज गर्नुभएको छ होला, त्यसमा एपिसोड छ। तपाईँलाई हामीले कोर्रा हान्ने भनेको होइन के, देशद्रोहीलाई सिधा जलाउने हो होइन, कोर्रा होइन, सिधा जलाउने हो। कति देशको नागरिकहरू सपुतहरू जल्ने हो, कति भविष्यको कर्णधारहरू जल्ने हो। देशद्रोहीहरू जल्दाखेरि केही आपत्ति हुन्न क्या, केही घाटा हुनेवाला छैन देशलाई है, देशले मुहार फेर्छ। यो पनि भन्न चाहन्छु म। तपाईँहरूको अभिव्यक्ति सुनेपछि हामीलाई पनि क्रूरता आउँछ के। हामीले यतिको लागि रगत, यही सुन्नको लागि रगत बगाएको होइन के, यो सुन्नको लागि परिवर्तन खोजेको थिएनौँ क्या हामीले। खोइ तपाईँले सभ्यको कुरा गर्नुभयो, तपाईँले कानुनको कुरा गर्नुभयो, आज कुन भ्रष्टाचारीलाई तपाईँको कानुनले बाँध्यो? कुन भ्रष्टाचारीहरूलाई तपाईँको कानुनले कारवाही गर्यो? हँ, गरेको छैन त। 275 जना संसद के को लागि? त्यही समानुपातिक कोटा खानको लागि मात्रै हो। हेक्का रहोस् 275 जना संसद, चाहे पक्षको होस् चाहे विपक्षको होस्। हिजोको दिनमा आर्जु राणा र उहाँको श्रीमान होइन शेरबहादुर देउवाको हालत कस्तो भएको छ, अझै पनि उहाँहरू ट्रिटमेन्टको लागि सिङ्गापुरमा हुनुहुन्छ। एकचोटि इतिहास ज्वलन्तै छ, फर्केर हेर्नुहोस्, फर्केर हेर्ने कोसिस गर्नुहोस्, इतिहासलाई साँची राख्नुहोस्, इतिहासलाई सम्मान गर्नुहोस् है। यो पनि भन्न चाहन्छु। हिजोको दिनमा कस्तो हालत भएको थियो, कस्तो बेहाल भएको थियो। यसपालि त झन् आन्दोलन भयो भने सबैभन्दा पहिला जवाफदेहिता र उत्तरदायिता चाहिँ 275 जना संसद हुन्छ, किनकि सबैभन्दा ठुलो भूमिका 275 जना संसदको छ। किनकि तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई मन्त्रीहरूलाई घोडा टेकाउने ठाउँमा हुनुहुन्छ, जनताको आवाज, देशको स्थिति र जनताको अवस्था तपाईँहरू त्यहाँसम्म लगेर कार नीति नियम बनाएर निर्माणमा लगेर लानुपर्नेछ तपाईँहरूले है। त्यस कारणले गर्दाखेरि यसपालि तपाईँहरूलाई घोडा टेकाउँछौँ हामी। यदि यस्तो खालको तपाईँहरूबाट, तपाईँहरूको नेताहरूबाट कमी कमजोरी भयो भने त्यसको जवाफदेहिता, त्यसको उत्तरदायिता, त्यसको भागदार 275 जना संसद हुनुपर्छ। तलब खानको लागि र सेवा सुविधा लिनुको लागि मात्र संसद होइन क्या। विसङ्गति विकृतिको लागि जसरी हिजो जेन्जीहरू लडेको थियो, जसरी हिजो जेन्जीहरू अकलमा होइन युनिफर्ममा, स्कुलको युनिफर्ममा गोली ड्याङ ड्याङ खानु परेको थियो, गिदीहरू निस्किनु परेको थियो क्या है। त्यस कारणले गर्दाखेरि यस्ता दिन नहोस् भन्ने कारणले गर्दा अहिले दिन तपाईँहरूले सजग बनाएर लानुहोस् तपाईँहरूको मन्त्री, तपाईँहरूको पार्टीलाई, तपाईँहरूको सरकारहरूलाई यहाँ टेबल ठोक्न होइन। अनि सभ्यको कुरा गर्नुभयो, तपाईँको संसदमा कस्तो कस्तो भाषाहरू प्रयोग हुन्छ, कस्तो कस्तो खालको हरकत गरिन्छ, त्यो भर्खरको इतिहास पनि हेर्नुहोस् है, त्यो कुरा पनि हेर्नुहोस्। यो कुरा पनि भन्न चाहन्छु म है। र तपाईँको प्रधानमन्त्री, तपाईँको पार्टीको प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिले गर्दाखेरि भोलि भविष्यमा कति ठुलो असर पर्छ भन्ने कुरा यकिन पनि होस् तपाईँहरूलाई है। भोलि अर्को जेनेरेसनले, अर्को पुस्ताहरूले पनि रगत बगाउनु पर्छ के है। जबकि मेरो देश नेपालले, हाम्रो देश नेपालले चाहिँ अर्काको भूमि मिचेको छ, कब्जा गरेको छ भनेर अन्तर्राष्ट्रिय द्वन्द्व उत्पन्न हुने खालको अभिव्यक्ति दिँदाखेरि पनि र हुँदाखेरि पनि तपाईँहरू चुप बस्ने संसदहरू, थप्पडी मार्ने संसदहरूले आराजकको कुरा गर्न सुहाउँदैन क्या तपाईँहरूलाई, सभ्यको कुरा गर्न सुहाउँदैन तपाईँहरूलाई, राष्ट्रिय भक्तिको कुरा गर्न तपाईँहरूलाई सुहाउँदैन। हेक्का रहोस्, स्मृति रहेको चेतावनी हो तपाईँहरू जस्तो माननीयहरूलाई। सस्तो र होलसेलको र अवसरमा बनेको हो है। रगतमाथि राजनीति गरेर सत्तामा पुगेको मन्त्री संसदहरूलाई हेक्का होस्, चेतावनी होस् है। इतिहास साँची छ, माफ गर्नेवाला छैन। भोलि को जेल जाने, को जेल तोड्ने, त्यो भोलिको दिनमा कित्ताकाट हुनेछ है। साथ दियो, तपाईँलाई हात दिएको हो, डुडुला ननिल्नुहोस्। तपाईँलाई हामीले साथ दिएको, हात दिएको, तर डुडुला निल्ने काम।
हेटौडा कपडा उद्योग सञ्चालनमा आयो धेरै वर्षपछि, वाह कस्तो राम्रो काम। तर इलामको चिया उद्योगहरू बन्द गराउन बाध्य बनाएर त्यता स्टन्टबाज गर्नलाई लाज लागेन र घन्टीबाट आउनुभएको सरकार? अनि अर्को कुरा, तपाईँले खुद होइन, यो सरकारले खुद उद्योगहरू खोल्नु पर्यो कि त्यो वर्षौं पुरानो त्यो मेसिनहरू होइन सञ्चालनमा ल्याएर कति दिन टिक्ला, मक्किदो होला होइन? ल जय होस् सबैको। तर हर्क साम्पाङले भने जस्तो कुरा भयो क्या यहाँ चाहिँ, पहिला खुट्टा भाँच्ने अनि व्हिल चेयर दिने, यस्तो चल्दैन। यो चुनाव आउनुभन्दा अगाडि नै अर्क साम्पाङले भन्नुभएको थियो, खुट्टा भाँचेर व्हिल चेयर दिने सरकार हामीले नचुनौँ। ल, जय माटो जय देश। म
रवि दाईलाई त्यसै विश्वास गरेका छैनन् हैन, बालेन शाहलाई त्यसै विश्वास गरेका छैनन् कि यो सरकार आउट अफ ट्र्याक गएकै छैन। यो सबै झोलेहरूले बाहिर देखाउनको लागि, नराम्रो देखाउनको लागि गरेको परपन रचेको एउटा षड्यन्त्र मात्रै हो। बाहिर जे देखेको छ त्यो सरासर गलत छ। यो सरकार आउट अफ ट्र्याक गएकै छैन के जसले रासोपालाई विश्वास गरेका छन् ती जनताहरूले बुझेका छन् यो सबै षड्यन्त्र मात्रै हो। यो सबै जे कुरा बाहिर देखेको छ त्यो सत्य छैन। रवि लामिछानेले पनि भाषणमा भन्नुभएको छ यो सरकार आउट अफ ट्र्याक गएको छैन। गर्दै जाँदाखेरि, काम सुरु गर्दै जाँदाखेरि बीचमा अलिकति बाधा अडचनहरू आउँछन्, अलिकति काम पनि बिग्रिन्छ, तर त्यसलाई सच्याउँदै लानु नै सबैभन्दा ठुलो कुरा हो। जनताहरू विचलित हुनु हुँदैन। आउट अफ ट्र्याक गएकै छैन यो सरकार। त्यति विश्वास छ जनताहरूलाई, जसले रासोपालाई विश्वास गरेका छन् ती जनताहरूलाई यो विश्वास छ कि रवि लामिछानेले, बालेन शाहले चाहिँ कहिल्यै देश बिग्रिन दिनुहुन्न भन्ने चाहिँ विश्वास छ जसले रासोपालाई विश्वास गरेका छन्।
मन्त्री पनि कालोबजारी पनि गर्न आफै जाने, ग्यास बाँड्न पनि आफै जाने, तर ग्यासको लाइन भएको हेर्न चाहिँ आफै जानुहुन्न रहेछ उहाँ। अहिले मन्त्रीहरूले सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ यो प्रणालीको क्षयीकरण गरिराख्नु भएको छ।
उहाँ चरी डनको दिनेश अधिकारी चरी डनको भुपू गर्लफ्रेन्डको कुरा सुन्नुभयो नि, के भन्दै हुनुहुन्छ? काम गर्दा पनि यिनीहरूलाई हुँदैन होइन, नगर्दा पनि हुँदैन। नगर्दा पनि त अब नगर्दा त कर जसले पनि गाली गर्छ, तर काम गर्दाखेरि उद्योग मन्त्री गौरी कुमारी के अरे गौरी कुमारीले चाहिँ होइन अब ग्यास कम्पनीहरूलाई अथवा मान्छेहरूलाई चाहिँ ग्यास छैन भने यहाँ यहाँ यस्तो यस्तो ठाउँमा छ भनेर चाहिँ एउटा भिडियो सार्वजनिक भएको थियो। अनि त्यो चाहिँ के भने उद्योग मन्त्री आफै ग्यास बाँड्नु जाने, कुनै के गर्नु जाने, सस्तो लोकप्रियताको लागि यो स्टन्टबाजी गरे जस्तो उनीहरूले धजी उडाइरहेछ भनिरहेछ। काम गरेन भने पनि मन्त्री काम नगरिकन सीमा दरेर मात्रै बसिराख्यो भनेर यिनीहरू भन्छ। यो अब हाम्रो चरीको चरीले त्यसै भन्छ है। होइन, यो एमाले कांग्रेस भनेर त ल उनीहरूले त खेदो गरे गरे, यो अब होइन अलिकति हामी नयाँलाई युवालाई सघाउने भनेर आएको छ नि यो ज्ञानेन्द्र शाही राउटे, उहाँ खुसबु ओली चरीडनको रखेल है। अब यिनीहरूलाई केही गर्दा पनि हुँदैन क्या। अब यो माटे पार्टीको यो झोले कार्यकर्ताहरू त झन् साह्रो खेदो नै गरिरहेछ होइन। अब हुँदा हुँदा उहाँ सांसद जस्तो मान्छेले होइन मन्त्रीले त्यति गरेकोमा धन्यवाद भन्नु त छैन होइन, आफै लागि परेर उहाँले चाहिँ गरेर चाहिँ गरिरहनु भएको छ भन्नु त छैन। तपाईँले प्रत्येक मान्छेलाई फोन गर्न सक्छ भन्छ, एकजनालाई दुईजनालाई गरे पनि गरेको त भयो नि त, जनताको होइन गुनासो सुनेको त भएन। अनि सस्तो लोकप्रियताको लागि भनेर भनिदिन्छ। तिमीहरूले चाहिँ संसदमा बोलेको कुरो चाहिँ के हो? त्यो पनि त स्टन्टबाजी नै हो नि त होइन। संसदको सबै रेकर्डहरू जनताकोमा पुग्छ। अनि खुसबु ओलीले त यस्तो बोल्दै थियो भनेर त्यो लोकप्रियता देखाएको होला नि त। चिटिक्क परेर मेकअप सेकअप धसेर चाहिँ अब चरी छैन अरू अरू परिहेर देखाउन आएको होला नि त होइन। दिनेश अधिकारी चरी भने त छैन, अनि त्यहाँ भएको ज्ञानेन्द्र शाही को कोलाई देखाउन आएको होला नि त होइन। बात गर्दा यार, काम गर्दा पनि किन गरेको भन्छ, नगर्दा पनि किन नगरेको भन्छ। यिनीहरूलाई त नि हाफ प्यान्ट खोलेर देखाउनु पर्ने हो क्या मैले देख्दा चाहिँ, साँच्ची हो। कस्तो कस्तो खालको मान्छेहरू हुन्छ यार, काम गर्नु देऊ न। काम जे भए पनि ग्यास कम्पनीलाई कल गरिरहनु भएको छ होइन, डिलरहरूलाई कल गरिरहनु भएको छ, आफै गएर चाहिँ त्यहाँनिर निरीक्षण गरिरहनु भएको छ। गरेको कामलाई त गर्यो भन न, लोकप्रियता देखाउनु गरेको अरे। अब सुदन गुरुङले उहाँ के अरे गृहमन्त्री सुदन गुरुङले चाहिँ तराईतिर गएर चाहिँ अब त्यहाँको मुद्दा मामलाहरू त्यत्रो उयो भइरहेको सामने पार्यो, लोकप्रियता देखाउनु लागि गरेको भन्छ। हाफ प्यान्ट खोलेर नि म त अब छाडा छाडा बोल्यो भन्छ। यस्तोहरूलाई चाहिँ त्यही देखाउनै पर्ने हो क्या, काम गरेको देख्दैन अनि त्यही हेर्नुको लागि त होला नि त अरू कुरा गरेको होइन। बात करता है सारे रखेल।